गुरुङ सर ठ्याक्कै आउनुभयो कि अफिसबाट, हेर्नु नि के के ल्याउँछ ल्याउँछ गुरुङले बोकेर नि। ट्यारेस नै भरिसक्यो प्लान्टहरूले। सानो पट राखिदिनु पर्ला त्यसमा सानो पट राखिदिनु पर्ला यसमा त, यसमा चाहिँ दामी भएको है, दामी देखिँदो रहेछ। मुनिको रुममा लगेर राख्नुपर्छ एउटा, मुनिकोमा तलकोमा बोरामा हालेर ल्याउनु भयो अरे। कपाल बाँडिदिन्छ होला मेरो भन्यो, खालि त्यही ऐना हल्लाएर बसेको छ।
कहाँबाट म त ऐना लिएर आएको, म त ऐना त राम्रो पनि नदेखेँ।
त्यो ऐना कहाँबाट ल्याएको?
हेर्नुहोस् है दर्शक सबैजनालाई एकदम नमस्कार मेरो तर्फबाट।
ह्याप्पी होलीको लगाएको छ त उयो के अरे भेस्ट त।
उडी उडी चुप्पा अहिले जम्मै काटेर उ भएर अनि त्यहाँ पोलेर कि एकछिन शीतलको लागि ल्याएको, शीतलको लागि एकछिन भनेर लगाएको पसिना खलखल आएर चाहिँ।
हो शीतल हुन्छ त्यही भने गर्मीले क्या गर्मीले।
अनि मेरो चाहिँ यो हेर्नुहोस् है एकदम एकदम एकदम
अनि पर जानु त अघिको खुट्टा यस्तो गरिरहेको थिएँ, यस्तो गरिरहेको थिएँ नि मैले। आज कुर्ती लगाएर चाहिँ शीतल खुट्टी हेर्नु न।
यहाँ हेर्नु है, मेरो चाहिँ यो चाहिँ एकदम नेचुरल फेस है, टक्क नुहाइधुवाइ मात्रै चट्ट गरेर आएको। मेरो आइब्रो बिगार्दै थियो मै भन्ने ठुल्ठुलो पारा लाग्यो भने बिगारिदिने।
ए आज बनाइदियो
अनि आज त्यो बहिनीले बनाइदिएको यति राम्रो छैन, मजाले लगाएर केही नलाउँदाखेरि पनि फेरि यहाँ कोरेको सोरेको केही छैन है।
है।
हेर्ने मेरो आफ्नो आफ्नै नेचुरल पनि यस्तो छ है आइब्रो चाहिँ।
छैन छैन, उसको त नेचुरल हो।
अनि गरिदिए त्यो बहिनीले, कस्तो खुसी लाग्यो, कस्तो मिलाएर गरिदिएँ।
ऐना किनेर ल्याउने भएपछि कतिवटा ऐना किन्छ अर्जुन दाइले,
मैले पनि उहाँको गरिदिन्छु। उहाँको अस्ति अस्ति धेरै रोएर यहाँ यस्तो भएको, रोएर क्या अस्ति दुई तिन चार दिन भात नखाएर रोएर यस्तो भएको, अनुहार बिग्रेर केही छैन, टेन्सन भएर।
दिनैभरि हो यत्तिकै खालि ऐना हेर्छ हो त्यसरी।
अरू मान्छेलाई के अरे कति गाली गर्थेँ, मोबाइल चलायो भने ए कति खिचे होला, के हेरे होला, त्यहाँ के गरे होला जस्तो लागेको थियो।
पहिला पहिला हो हो कस्तो कराउँथ्यो नि।
पहिला पहिला कस्तो कराउँथेँ तिमीहरूलाई मैले, बेस गरी गर्नु आयो भने फोन आयो भने हलो भन्ने गर्ने हो, नत्र मान्छे खालि यसै मात्रै गरिरहने यसै मात्रै गरिरहने, मोबाइल खिचिरहन्थे। अनि मलाई त रिस उठ्ने पर्ला, रिस उठ्ने।
खुट्टाको सिग्नेचर चाहिँ दामी छ फेरि उसको,
अब अहिले मलाई कहिले त बेहोसै होला जस्तो हुन्छ, चारचोटि पाँचचोटिसम्म बिउजेर त्यो सिरानीमा राखेको हेर्छु कि हेर्दिरहेछु कि मोबाइल छ कि छैन भनेर हेर्दिरहेछु, उ गरिदिरहेछु।
जस्तै भयो नि हो। अबे
अनि त्यस्तो गरेर तर त्यो मोबाइल लाने मान्छेलाई पनि राम्रो चाहिँ हुँदैन, जोसुकै होस् मेरै साथी होस् न जोसुकै।
एकछिन मेरो कपाल तपाईँ बस्नु त एकछिन।
म बस्छु कि म बस्छु अनि तिमी मिलाउ न ल।
मिलेको छ त, हुन्छ त।
अलिक यतापट्टि टेढो भएको नि त नि
भएको छ ल।
भए, म यहीँ बसेर गर्ने थिएँ।
किन्नु गएको रहेछ। आज यहाँनिर कुर्ती लगाएको छु मैले। यो सेट मिलाएको क्या कुर्तीमा, यही लगाएर जाने। आज मेरो बाहिर जाने काम छ कि। कस्तो नक्कल नक्कलै देखिएको क्या यसरी टिकटक बनाएको। खोलिहाल्छु म, आउनु न तपाईँले छिटो गरिदिनु। यो कुर्तीले कस्तो देखाएछ, राम्रो देखिन्छ है, भला आदमी देखिन्छ है कुर्ताले। यस्तो ज्वेलरीहरू भएको ओरेको चाहिँ हिँड्नै अप्ठ्यारो हुन्छ हौ। प्लाजो कि के भन्दो रहेछ नि, यस्तो क्या देखेँ कि देखेन त्यहाँबाट।
सबै परिवारहरूले कस्तो राम्रो देख्छ भन्छ।
म तर कुर्ता सुरुवाल मन चाहिँ पर्छ कि, तर लाएर चाहिँ हिँड्न सक्दिनँ हौ। एक घन्टा पनि एक घन्टा त के कुरै गर्दैन।
अनि आज अनि गएँ होइन, फुकाला त म आफैले फुकाला दुख्छ फेरि, काहीँ फेरि ल्याएनन् होला।
म खोल्दिनँ आफै। काइँ ल्याइन,
आज सम्झाएर किन्न लाउँछु नि काहीँ,
काइँ छ मुनि दाँत नभएको छ भने।
त्यही दाँत नभए त दाँत भएको चाहिँ किन्ने भनेको त।
कपाल पनि कपालै भएको छ फेरि।
अनि एउटा कुरा चाहिँ त्यो सधैँ तपाईँ नगर्ने गर त। अहिले म फेरि यहाँ मैले भनिरहेको छु नि, जहिले तैँले हराएको हराएको भने कहाँ हराएर कसमा जान्छु र है म
के भन्नु त, कहाँ हराएको भने अघि नै पनि हराएको त अनि।
कहाँ कस्तो। अब अहिले
एकछिन म उ त्यो लाछी लिएर आएँ उसको।
कपाल काट्न गएको है, अब तपाईँकोलाई कति छ भन्नु भन्न त भनेर लाग्ने मान्छे नि होइन।
यस्तो यस्तो सिन्दुर यस्तो भरेर गरिदिनु न।
ल मलाई थाहा छ त्यो चाहिँ।
त्यो कपाल चाहिँ ट्याक्कै बिहानदेखिको हिँडेर अहिले बेलुकासम्म नफुस्किने हिसाबले गर्नु है।
ल कपाल पनि त त्यस्तै छ नि, कम्मर कम्मरभरि कस्तो राम्रो कपाल,
अहिले म बाहिर कपाल साह्रै सोलिड अरे मेरो, सोलिड
कपालमा काटेर केही छैन, धन्न बाँच्न आएको भनौँ न।
सक्दैन म त। लामो केस त राम्रो चाहिँ राम्रो लाग्छ है, फेरि लामो केस लामो हेयर हुनेहरूलाई कति राम्रो देख्छु म, राम्रो लाग्छ।
अनि त्यो भाइले त्यसो भनेपछि अनि भाइ मेरो त मोबाइल हराएको नि, कस्तो हातै भए जस्तो बाखा। पहिला पहिला हाम्रो पालामा त त्यो मोबाइल नभए पनि टरेको थियो नि त फेरि होइन।
तर राम्रै थियो त्यो मोबाइल, अबै राम्रो, कस्तो राम्रो थियो।
अनि कस्तो राम्रो नि क्यामेराहरू कति राम्रो आउने। त्यो पनि मेरो साथीले ल्याइदिएको है, मेरो साथीले अहिले थाहा पायो भने मलाई यति रिसाउँछ कि अहिले पालि त
अब ठिकै छ, हराउनु थियो हरायो, भइहाल्यो नि।
हरायो। अब के अनि त जति रोएर गर्ने ऊ हुने रहेनछ। अब
कस्तो त्यो झन्डा पार्क है, बादल यस्तो यस्तो गरेर कस्तो मजाले हिँडिरहेको छ माथि।
कति राम्रो हेर नि त्यहाँ,
बिहान उठ्दाखेरि ठ्याक्कै देखिन्छ नि त हाम्रो मुनि बारदलीबाट, बरन्डाबाट।
कस्तो जान मन लाग्यो मलाई त, मलाई त कस्तो जानु मन लाग्यो नि।
त्यहाँनिर जानु चाहिँ जाने हो कि, तर त्यहाँ नजाने। अब शनिबार उता जानुपर्छ क्या त्यहीँ।
शनिबार उता जाने कि एक दिन त्यहीँ जाने दाजुबहिनी मात्रै क्या त्यहाँ।
जाने है। दाजु बहिनी मात्रै लु, त्यसो आइतबार जाउँ ल, दाजु बहिनी मात्रै पठाउँमा के राइडरमा सजिलो हुन्छ।
ल
लत्ता बच्चा सच्चा इधर उधर मजा चाहिँ आउँछ कि परिवारसँग। फेरि यस्तो भन्यो भने नभन्नु, तर कहिलेकाहीँ त खुल्ला के खुल्ला। मलाई ट्रेक गर्नुलाई कस्तो जानु मन लागिरहेछ।
कहाँ हो त भनेको
त्यो बाढी मलिका हो कि के भन्ने ठाउँ रहेछ नि पश्चिममा, अनि तोरी हो कि कोरी भन्ने पनि रहेछ नि, अनि ढोरपाटन कस्तो जानु मन लागेछ। ग्रुपमा क्या, ग्रुपमा जाने क्या त्यस्तै।
तिमीलाई जान मन नलागे कहाँ होला,
त्यो
जान चाहिँ मन नलाग्ने चाहिँ कहाँ होला भनेको कि जिन्दगीमा।
मलाई देश विदेश त त्यस्तो इन्ट्रेस्ट लाग्दैन, अब भिजा नै पाउँदैन, त्यो इन्ट्रेस्ट गरेर नि के गर्नु। भिजा पाए त घुमिन्थ्यो होला नि दुःख गरेर होइन। तर त्यो थाइल्यान्ड कति जानु, त्यो सिङ्गापुर कति जानु, मलेसिया कति जानु, गइसकेको छ तर पहिल्यै।
तिमी गइसकिहाल्यो।
तर अब आफ्नो देश विदेशभन्दा त यसो पहाड टाहाडहरू गाउँघरहरू साह्रै डुल्नु मन लाग्छ क्या मलाई चाहिँ।
अहिले चाहिँ यो घाम र बारिसको सिजनले गर्दाखेरि अलि
यस्तोमै हो नि त ग्रिनेरी देख्ने, एकदमै हरियालीहरू देख्ने चाहिँ एकदमै।
राम्रो देख्ने हो नि, त्यो त हो नि, त्यो त्यही एकदमै रमाइलो हुने।
त्यो चैत वैशाखमा गएर के काम, त्यो त च्यालेन्जिङ गरेर जानु पर्यो नि।
त्यो उडे
ए मर्छु त मर्छु, के गर्छु त गर्छु भनेर।
चैत मास खडेरीमा डढेलोले बनाई खायो, उसको बाटो कुर्दा कुर्दा, उसको बाटो कुर्दा कुर्दै सक्सुर्तले मनै खायो नारायण।
यो
चैत मास खडेरीमा डढेलोले बनाई खायो।
सबैभन्दा मन नपर्ने महिना नि मलाई त्यो जब त्यो पातहरू झर्छ नि दाजु, त्यही चैत वैशाख।
त्यही हो चैत वैशाख भने के, चैत वैशाखको रुडी हुरी मान्छे उनी हुरी बतास आउने त्यो सबै भनेर त्यही भएर गीत पनि मिलाएर भने त मान्छेहरूले।
ए सबैभन्दा महिना चाहिँ साउने महिना चाहिँ साह्रै झरी पानीहरू पर्ने, अनि मन परेको मान्छेसँग डाँडातिर टक्क ऊ त्यस्तो त्यो बादलहरू यस्तो होइन, हुस्सुहरू उडेको गर्दै बस्नलाई कम्ती मजा आउँछ अब है। अनि हुन्छ त मान्छेको कस्तो कस्तो उमेरमा त बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, साथी मन परेको साथीहरू हुन्छ।
मान्छेले बस्न मन लाग्यो भनेर के भने
अहिले त झन् तन्देरीहरूको भन्दा हामी जस्तो बुढेसकाल लागेको मान्छेको धेरै बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ। अनि
है, त्यो पनि कुरा त सही हो। कोही खाली हुनुहुन्छ भने आउनु है, कोही खाली हुनुहुन्छ होइन, अब सिङ्गल हुनुहुन्छ भने गर्लफ्रेन्ड छैन भने यसो बनाउनु मन छ भने आउनु है, साथी बनेर आउनुहोस् हुन्छ।
हो के यसो साथी बनेर होइन कस्तो राम्रो। मैले होस्तै भनेको थिएँ क्या, होस्तै पाराको।
त्यस्तो चाहिँ अब के भन्ने त, आफ्नो बहिनीलाई त्यस्तै मात्रै मती आउँछ, त्यस्तै मात्रै सम्झना आउँछ खालि।
होइन क्या, यस्तो डाँडा काँडाहरूतिर गएर मजाले यस्तो टक्क लाएर मजाले गफ गर्दै
धन्नको सोझो बुढो पा भएर हेपेर के जे पनि बोलेको, अनि कुन दिन सोझो मान्छेले रिस उठेपछि
यति भएको मुडोले कपाल पनि रहँदैन भन न।
रहँदैन, अनि त्यहाँ त कुन दिन न्याक दिन्छ थाहा पाउँछ। अनि
मेरो त तर जिस्किने बानी छ नि त।
जिस्किने बानी मान्छे सबै एउटै मान्छे हुन्छ र भने कोही त
होइन, त्यस्तो के हुन्छ र, के त्यो बोयफ्रेन्ड छ भन्दैमा डाँडामा गइहाल्ने, म गइहाल्नु घुम्नु गइहाल्छु त, काम नपाएर।
के थाहा अब भनेपछि।
सर बिहोरा नभएको है दाजु क्या।
हजुर कसको चाहिँ बेहोरा नभएको।
मेरो अस्ट्रेलियामा भएको मेरो बहिनीले कस्तो राम्रो देखेको कुर्ता सुरुवालमा काइली दिदीलाई भनेर एकजना दुईजना बहिनीहरू।
मैले हिजो नाम भन्छु भनेर नाम के चाहिँ नाम भन्नुभएको थियो, जर्मनमा एकजना बहिनी जोडिनु भएको, एकदमै राम्री मान्छे पनि
अब मोबाइल हराइहाल्यो, अब कहाँबाट जोडिनुहुन्छ फेरि?
होइन, उसमा मेसेन्जरमा हो आउँछ, वाट्सएपमा भेट्नु चाहिँ आउने नआउने ठेगान छैन, मेसेन्जरमा हुन त आउनु हुँदो रहेछ, वाट्सएप पनि आउँछ।
ए मेसेन्जरमा वाट्सएपमा नै आउँछ किन नआउनु।
मेरो त्यस्ता राम्रो फोटोहरू कहाँ गयो होला, म त कस्तो टेन्सन भयो कि
अब फेरि खिच्नु न, यसो गरेर खिच्छ त नि तपाईँ।
अब आउँछ कि आउँदैन होला त्यो। म त त्यही टेन्सनले पनि यस्तो भएको छु भने राति पनि आज त म त 3 बजीदेखि सुतेको पनि छैन। फेरि माइकल आज किन करा किन करा यसलाई पनि बेला बेला ठ्याक्कै
कहिले काहीँ यसलाई पनि बैँसो चढ्ने होला क्या, आमालाई जस्तो।
पैसा चढ्छ क्या।
आमा फेरि कस्तो छ त यहाँ बैँसो चढेर केही छैन, के गर्ने अब के।
त्यस्तो थिएन फेरि के, अहिले बुढेसकालमा आएर के भयो भयो नि त,
अनि
त्यस्तो भन्दैन थिएँ।
ओहो मेरो फोन उहाँ रहेछ नि त है,
गइहालेँ लिनलाई म एकैछिन गरिदिन्छु।
ल्याउनु त म समाउँछु, इमर्जेन्सी छ।
पर्दैन हो।
अँ किनीमा पठाउनु पर्ने छ क्या आज हङकङ, अनि त्यही फोन।
ए
आइया
एकैछिन फेरि आउँछ पछि, म यहाँ बामतिर अनि गइहाल्छु कि भइसक्यो त्यो रगतले।
साथी तिमी नै हो सहारा, तिमी नै हो।
म चाहिँ साह्रै मान्छे चाहिँ ऊ हो कि, म त ऊ के अरे त्यहाँ गएर त्यहाँको काम सर्च परेको छ है अहिले नभनिहाल्ने कि केही पनि
मेरो यहाँ फोन आएको आएको भए मार्छ नि। हङकङको फ्लाइट फेरि बिहानै हुन्छ क्या छिट्टै, त्यही भएर।
है।
आया कपाल चुट्टे मेरो।
मिरी मिरेको घाम लर्के जवान तिम्रै हो राम राम घाटे मरिजान। यो गीत
साथी तिमी नै हो सहारा, तिमी नै हो।
मोबाइल ल्याइदिइहाल्छ म पहिला, लाउनु त आफ्नो पनि गरिहाल
ल्याउनु त कस्तो राम्रो बाटी दिने क्या अर्जुन दाइले, तर हेर्नु न यहाँ लिनु त, मेरो यो पठाइहाल्नु पऱ्यो पहिला, एउटा टिकटक पनि बनाइहाल्नु पऱ्यो अब। हजुर अँ नयाँ बजार सोह्रखुटे। त्यति भन्ला नि के फोन गरिराख्नु होला है।
गरौँ न त नि। आफ्नो दुलाको फोन आउँदा त खुसी हुनु। यो आँखाले चाहिँ के गर्न थाल्यो होला, लगाउनुहोस् दर्शक पनि कमेन्टमा भनिदिनु। मेरो यो दाहिने आँखा पर्लै फरफराउँछ।
तपाईँको फेसबुकमा गरेको छ भने त आउँछ।
मैले देखाएँ नि हिजो, फेसबुक छ त।
शरारत होना चाहे दीवाना होना चाहे मुझे हो त्यो पता।
कस्तो राम्रो गीत।
सुरुबाट भन्नु भन्छ, भन्नु न। भिगी भिगी कुनै के भन्छ है, तबला आउँछ?
आउँदैन,
कस्तो राम्रो छ नि यो गीत। शरारत होना चाहे दीवाना होना चाहे सम्हालो है मैं मुझको मुझे तू पता।
भर्खर नुहाएको अहिले मलाई यस्तो भइसक्यो कि
कस्तो गर्मी छ नि त हौ। अर्जुन दाइ यो लाच्छी नलाउने?
लाउने पहना त्यहाँको उतापट्टि न धेरै नौटङ्की नगर त, एक ठाउँमा बस्दा चुप्प लाएर।
ए ल ल ल। आयो ला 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 पता।
अब धागो हालिदिन्छु। दुई चुल्ठी बाटेर सोह्र साल काटेर है, म त जानी भए मेरो माया नौ डाँडा काटेर।
म त भए मेरोमा। हेलो अह छैन।
उतापट्टि यस्तै गर्नु के अरे बहिनी?
ए हो ल ल ल ल। किनेमा लिन आउन आँटेको छ क्या आज। मेरो किनेमा हङकङ जाँदैछ, हङकङ स्टोरको लागि चाहिँ होइन, फेरि 6-7 केजी किनेमा लभरहरूले मगाउनु भएको क्या।
मेरो हङकङमा पुनम बहिनी के कस्तो छ यसो फोन। अब त
शरारत होना चाहे मुझे तू पता।
गीता बहिनीसँग चाहिँ हिजो बोल्न पाएँ, अब अरूको त आँखा के थाहा।
अब तपाईँ त्यो उयो गरेर भइहाल्छ।
मेरो त चन्द्र भाइहरू सागर भाइहरू त्यो जम्मै वाट्सएप उनीहरू के गर्ने होला।
अनि उहाँहरूसँग त नम्बर भइहाल्छ नि त, अनि उहाँहरूले कल गरिहाल्नुहुन्छ नि।
ए अँ, त्यो पनि कुरा सही हो, त्यही नम्बर झिकेको जस्तो होइन।
अँ हजुर।
कति छ कति छ मा त को भने कुन के अरे टिका पुन र अनि त्यहाँ त राजु परियारको गीत के लाइफ दोहोरी हेरेको, आमामा यति रुन मन लागेको होइन मलाई त्यो गीत सुनेर के, त्यस्तो राम्रो ओडिङ के, ओडिङ त्यस्तो राम्रो के।
हो र? हेलो, हजुर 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 हजुर, तपाईँ ठ्याक्कै लोकेसनमा आउनु, एकचोटि हर्न बजाउनु त। कतातिर बज्दैछ?
आउनु भइसकेछ, आउनु भइसक्यो।
कता मुनि?
अँ
ए मुनि आइसकेको रहेछ। हुन्छ हुन्छ हस्। अनि त त्यो किनेमा झारिदेऊ त मुनि, त्यहाँ छ एउटा झोलामा हालेर। मस्त क्या एकछिन रेकर्ड पो गरेको गरेन। खै कता छ त? छैन त नि। यता यहाँ हेर्नु। आउनु, यहीँबाट देखिहाल्नुहुन्छ नि। तपाईँ चाहिँ बसेर गर्नु न बरु, यहाँ एकछिन गफ गर्नु।
त्यहाँ बसेर एकचोटि मिलाउने छ नि यसो।
यस्तो गर्छ अनि कपाल चाहिँ साह्रै राम्रो बाँड्छ है अर्जुन दाइले, कसम। ल हामीले चाहिँ कपाल सपाल बाटेर आएँ। आज त तामा होइ डल्लेको अचार खानु पऱ्यो म त।
मलाई चाहिँ तामा होइन, खल्पेको अचार छ म यहाँ, खल्पेको एउटा हालिदियो त म यहाँ, तिमीलाई फेरि ऊ हुन्छ होइन बिचरा के गर्नु है, बिचरा कति थोक गर्नुहोस्, बिहानदेखि एकछिन फुर्सद छैन, अहिले त्यही कपाल बाटुन्जेल मात्रै।
खल्पी खाने? ल ल छ, ल म हालिदिन्छु एकछिन। कामै हुन्न।
उता भ्याकुती लायो, अनि भ्याकुती
भ्याकुती मलाई नि रुगा लाग्नुला हो कि के लाग्नुला हो, एकदम अमिलो पिरो हर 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 भएको छ भने।
तिमीलाई त्यो रुवा नलाग है, तिम्रो रुवा लाग्छ फेरि सुत्या सुत्या हुन्छ नि, बिरामी हुन्छ नि तिमी फेरि बेस गरी रुवा नलाग्छ, म दुइटै हालिदियो।
ए हो नि। खल्पी एउटा कि दुइटा? ल यसको ग्रेभी खानु त।
ल मेरो काइलीको खल्पेको अचार चाहिँ फेरि मेरो एकदम फेभरेट, अस्ति पनि लिएर गएँ एक बट्टा,
मेरो चाहिँ यहाँ तामा, यो तामा मुला सबै मिक्स माक्स हालेर खाइदिन्छु म त यो।
अब फेरि लिएर जान्छ अब जाने।
ल
जति पिरा परे नि मनमा हाँस्नै पर्ने एक बारको जीवनमा, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जवान तिम्रै हो राम राम, ढाँटे मरिजाम। कति पीडा सम्झेर रुनी रुन्छु सधैँ केही पनि नहुने, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जवान तिम्रै हो राम राम, ढाँटे मरिजाम। खाएको देख्छन् चौरासी व्यञ्जन, कसलाई थाहा छ यो मनको टेन्सन, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जवान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
किनेमा पनि अचार छ है, खाने भए यहाँ राख्नु। ए जो बन माराम ढाँटे मरे जाउँ।
नबिगार है गीत चाहिँ, बिगारिस् भने अहिले तँलाई फेरि कुटे हान्छस् भनेर।
कुटे खान्छस् तैँले? हजुर मैले खान्छु कि तपाईँले खाँदो रहेछ अब हेर।
खाएको देख्छ चौरासी व्यञ्जन, कसलाई थाहा छ यो मनको टेन्सन, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जोबन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
मोबाइलको उयो लगाएको छु मैले कपाल।
ल भन्दै हाम्रो बिएम फ्यामिलीलाई नमस्ते सबैजनालाई, धेरै माया, उडी उडी चुप्पा, I love you, कडर लभ होइन।
नमस्ते सबैजनालाई, स्वागत छ।
अनि ज्वाइँले खाना खाएर गएन अलिकति नि हो र?
खाना खाएन, बिस्किट खानु गयो, खानै खानु मन लागेन अरे हौ,
ए ज्वाइँले अलि
अलिक उयो छ, बिसन्चो।
मतलब तबियत ठिक नै हो क्या, तबियत ठिक नै हो क्या मेरो जमाई राजाको, इसलिए बहुत टेन्सन है
तबियत आइसला के साह्रो खतरा भन्दै त हौ जमाई राजा अरे।
जमाई राजा। अनि अन्त खानु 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 ल ठिक है, अन्त खानु खानु तपाईँलाई हुन्छ।
ल भन्दै मैले चाहिँ खाएँ, तपाईँ चाहिँ एकछिन गफ लडाउने हो कि? ल खाएँ म त, कस्तो अप्ठ्यारो हुने क्या। ल खाएँ है मैले त।
हस्, मेरो चाहिँ यो एकदम काइलीको किनेमाको अचार चाहिँ मेरो एकदम फेभरेट है।
ल चेयर्स।
म त एक बोडको पनि खाइसकेको छु, तर अहिले यहाँ हालेको छु, सरी अलिकति झऱ्यो, अचारै अचार भयो कि।
अचारै अचार छ नि त, तर लास्ट मन पराउँछ अर्जुन दाइले,
तर यहाँ हेर न साइली बहिनी, तिमीलाई सम्झेको छु है मैले। साइली बहिनी, गीता बहिनी, जम्मै मेरो बहिनीहरू सबजनालाई यो लट्टेको साग हिजो मिठो भएको देखेर मेरो ज्वाइँ त मैले कति किनेँ थाहा, ज्वाइँले ल्याएको पनि मैले 100 रुपियाँ किनेर लिएर आएको। त्यत्रो ठुलो कराहीमा बनाएको सबै सिद्धिएर अब अहिले अलिकति राखेर
भरे पनि खाने हो। कस्तो मिठो भएको क्या, सत्य।
उसलाई मन पऱ्यो भने त सधैँ खाइदिनु ल। खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाम है। अनि काम छ। माया खल्पेको अचार त
दामी भयो है।
राज खानदान के जस्तो।
सधैँको भन्दा भात अलिक थोरै थोरै हालेको छौँ हामीले आज, बाहिरतिर खाइन्छ भनेर क्या।
अनि किनभने हामी चाहिँ आज बाहिरतिर के के खाइन्छ भनेर। म त दाँत साल धेरै भन्दा नि अब यो तरकारी भए पुग्छ कि। म यहाँ यो पनि ओरिजिनल रहेछ नि त्यो खुर्सानी।
धराम दामी भएको छ त। मिठो है।
बास्नै मिठो। फेरि धेरै खुर्सानी खान्छ काइली र म साइली मात्रै हो है।
एकदम खान्छौँ हामी त खोर्सानी।
अन्तरी पनि अलिअलि मात्रै हो, कान्छी पनि अन्त अलिअलि मात्रै हो।
यसरी टरक पटाउन।
मेरो सोनी भान्जीको च्यानल पनि राम्रो भनिदिनु, अहिले अलिअलि गर्दै हुनुहुन्छ। अब बिस्तार बिस्तार पनि राम्रै जग्गामा पुग्नु लाग्नु भएको। यहाँ रास मात्रै नखास त्यहाँपट्टि यहाँ राख न।
मुलाको अचार है यो चाहिँ मेरो मुला तामा होइन, मेरो के छ र, केही छैन।
ऊ त्यो त्यहाँ फालिसक्यो त भइमा। खल्पेको अचार त पल्लै मिठो।
मेरो अचार सबै सुल्ट।
अनि हामीले फेरि आफ्नै हातले बनाएको है, फ्रेस अहिले भर्खर बनाएको सिलौटोमा त्यहीँ छ।
यो अचार त सोरेको पनि छुइनँ मैले, त्यहीँबाट हालेको। मेरो चाहिँ सधैँ मनपर्ने अचार यही हो है, लोकल लसुन अमिरा दिदीले पठाइदिनु भएको।
तर फाइन नचलाए पनि त्यस्तो भएन है। अहिले एकछिन चाहिँ के भयो भयो मलाई एकैछिनमा हटाउँछु कि म, के भयो होला, के एकैछिन हटाउँछु कि म जस्तो हुन्छ नि। अहिले त अब झन् टेन्सन छ, अब मैले केही नगरिकन बसेको अहिले छ हुन्छ नि, किन भन न।
खालि टेन्सन टेन्सन, कति टेन्सन छ भनेर लखने धेरै नभन्न।
मोबाइल त
भात खाँदा त आरामले मजाले कुच्ची खानु है त्यहाँ।
ल ल मोबाइल त भने नि ज्वाइँले नि बहिनीले नि के अरे तपाईँ टेन्सन नमान्नु, हामी गरिहाल्छौँ नि, अब आइन्दा त्यस्तो ऊ नहोस् भनेर भन्नुभयो। अब कस्तो हुन्छ भने त्यो नम्बर र अनि त्यहाँ त फोटोहरूको अनि त्यो उसको टेन्सन भयो कि मलाई, त्यो गयो कि आउँछ कि आउँदैन कि फिर्ता भनेर कि।
तपाईँको त्यहाँ मोबाइलमा भएको फोटो चाहिँ कहाँबाट आउँछ त? बुद्धि नभएको त्यो कहाँ लगेर कुटुम होला हौ म त।
यहीँ कुटुम मजाले। अब आउँदैन भने एउटा फोटो मेरो त त्यो मेरो साथीहरूको भाइहरूको आफ्नो आफ्नो हाम्रो।
तपाईँको मोबाइलमा भएको चाहिँ आउँदैन होइन? तपाईँको अब फेसबुकहरूतिर तपाईँले ओन्ली मीमा राखेर हो त्यस्तो गरेको छ भने चाहिँ आउँछ। राखेको छ, राखेको छ के को गुगलमा?
गुगलहरूमा राखेको छ। ए गुगल भन्छ के भन्छ त्यसमा राखेको छ।
कस्तो गुगल भन्नाले त्यसमा तपाईँले राखेको छ? कसरी राखेको? आफैले राखेको?
त्यो के अरे उसको त ग्यालेरीको चाहिँ आउँदैन अरे है, ग्यालेरी नआएपछि सिद्धिहाल्यो।
हिरोहरूको थियो नि त फोटो, त्यही भएर।
मैले जम्मै उ गरिसकेँ, धुलाएर पनि राखेको छु। त्यसलाई फोटो स्टुडियोमा लगाएर धुलाएर राखेको छु नि त। मैले त्यस्तो हो नि त, फेरि मोबाइल हरायो भने पाइन्छ भनेर राखेको छु धुलाएर।
पुरा धुलाउँछ नि फोटो।
तर एउटा अस्तिको चाहिँ एउटै एकदम राम्रो थियो कि मैले जुन फेसबुकमा राखेको थिएँ नि त्यो फोटो आउँछ आउँदैन होला है।
आउँछ फेसबुकको त जम्मै आउँछ भने क्या। बोसो नि कस्तो मिठो भएको नि आज यो, लरक लरक परेको।
अनि त्यो बोसो पनि छान्न जान्न पऱ्यो, खान जान्न पऱ्यो। म यहाँ भात तिमीले के मैले नखा पाऊ भात।
त्यो भएर खाली राखेको, नत्र पेट डुमडुमी हुन्छ, सधैँ निस्किनु पाउँदैन घरिघरि।
अनि बिजी म्यान हो नि त, होइन त?
अनि हो नि मेरो दाजु,
हजुर।
कस्तो मिठो भएको। दाल कस्तो मिठो बनाएको छ है, साह्रै दामी।
हाम्रो परिवारहरू के अरे परिवारहरू पनि हाम्रो एकदम लक्की होस्, राम्रो होस्। हामी पनि यतिको राम्रो नै ऊ छु होइन, मतलब किनभने गडले पनि हामीलाई यस्तै नै होस् भनेर कुनै कुनै कुरा त अब सबैलाई हुन्छ। राजालाई भन्थे पहिला, वीरेन्द्र राजालाई हुन्थे, नभए भएदेखि त्यसरी हुन हुँदैन थियो। तर मान्छेमा ऊ हुन्छ। तर हामी चाहिँ खानापिना चाहिँ जस्तै भए पनि म त अस्ति त 2-3 दिन त ऊ भएर मात्रै हो, तर खानपिना हामी चाहिँ यस्तै हो सबै एक्लै भए पनि मैले यसरी खाने हो। मेरो बहिनीहरूलाई पनि म बोलाइरहन्छु।
दाल खान्न भने लखने बिर्सी भयो त्यतिखेर।
अस्ति आइज भने किन नआएको?
दाल खानु भने त्यो फुक्का कहाँ खाएको दाल?
लु मलाई यत्तिकै मन पऱ्यो हाम्रो यहाँ
कहिलेदेखिको?
जहिले पनि। हजुर साइली बहिनी मेरो त हेर यहाँ गएर छ मेरो काइली बहिनी। साइली बहिनी परलाई माया गर्छ गर्न त बिचरा अहिले त एकदम बिजी छ कि अफिसको यतार उतार सबै काम धन्दा घरको जम्मै। उसलाई यत्रो म जस्तै हो, एउटा यत्रो झर्नु नि हुँदैन।
हेत्तेरिका यही खस्सै जस्तो लागेको थियो, ठ्याक्कै खस्यो नि, लागेन त्यस्तो साह्रो।
ए लान।
धन्न हड्डी रहेछ र।
हजुर हजुर। कान्छी बहिनी नै अहिलेको पालि आउँदा एकदम रमाइलो गरेर गएको, परलै माया गरेर कान्छी बहिनीले मलाई आमा मेरो अर्जुन दाई तपाईँ के खाने के खाने जम्मै गरेर एकदम माया गरेर गएको। त्यही भएर कान्छी बहिनी मलाई धेरै याद आएको छ। कान्छी बहिनी अब कहिले कहिले अब फेरि ऊ खाने भने अहिले किन खानु पर्छ
लखनेको लखने अलिकति मात्रै खाने क्या, दुई चम्चा जस्तो। कस्तो खानु मन लाग्यो क्या दालमोट, खास फुक्का मामसँग मनपर्छ। अब आज चाहिँ यसैमा
बाबु?
अर्जुन दाइ अलिकति थाप्नु, दुई चम्चा दालमोट है। यत्रो भोरी थियो, सक्नु आँट्यो होइन।
सिधै फेरि ल्याइदिइहाल्छ दुलाले। मेरो दुलाले यस्तो कृष्णलाई भने चाहिँ एकदम जान्ने हुनुहुन्छ कि चाहिँ
कस्तो मिठो भएको। हिजो त चिउरासँग यति धेरै खाएँ मैले त, टाइचिन चिउरासँग अनि अचारको लेदो।
है। त्यो कर्म भाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एकदम राम्रो होस्, तपाईँलाई धेरै सन्चो हुँदैन, चाँडो बिसो होस्, एकदम स्वास्थ्यको लागि एकदम राम्रो होस् तपाईँलाई होइन। अब तपाईँलाई हामीले कति सम्झने कति मिस गर्छौँ, राम्रो गरेर त्यस्तो भइरहेको थियो। अब अनि सुनिल भाइलाई पनि है, हङकङको सुनिल भाइलाई पनि, अनि अमेरिकाको राइनी बहिनीलाई पनि, अनि कुनै मान्छेको नाममा पनि लिन मन नलाग्ने छ, नाम पनि लिन्न। तपाईँहरूलाई चाहिँ अब
हजुर हजुर हो हो ल
के भयो?
कुरियरको मान्छे नि पुगेछ।
तपाईँले जे जस्तो गएर पनि यस्तो हुन्छ कि पहिला हामीलाई चिनेर अरूलाई चिने हो, तर मान्छेको कुरा सुन्नुहुन्थेन कि कर्म भाइ तपाईँले। ठिकै छ, बोलेको आगो ताप्ने हो, मरेको आगो ताप्दैन। करण भाइ, सुनिल भाइ, अनि ठिकै छ, सबैको भलाइ नै होस् कि। म एउटा गीत अलिक भात खाएर भन्छु है, भात नखाइकन भन्दिनँ।
खाँदा पनि कति बोल्यो।
त्यस्तो होइन नि, त्यस्तो मान्छेहरूलाई पनि त्यस्तो बनाउन सक्ने कति क्यापेसिटी हुँदो रहेछ मान्छेको, कति ट्यालेन्ट हुँदो रहेछ मान्छेहरू, कहाँबाट त्यस्तो मान्छेहरूसँग हामी जोडिन्छौँ होला होइन। अब त्यो ठिकै छ, अब त्यति क्यापेसिटी भएको मान्छेहरूसित जोडिनु पनि ठिकै हो।
यत्तेरिका चुल्हा राखेको थियो।
मनपर्छ
अब उहाँहरू बिजी होला, त्यही भएर फोन नगरे होला नि।
देखाएर चाहिँ कहिले पनि त्यस्तो नगर्नु होला है प्लिज, सबैजना कृपया गरेर। हामी चाहिँ किनभने हामीलाई वादा, किनभने यस्तो हुन्छ कि हामी खाइरहेछौँ, बसिरहेछौँ, बाँचिरहेछौँ होइन, हजुरहरूकै भरोसामा मात्रै बसे पनि छैन।
हाम्रो वादा हे तपाईँहरूलाई
तर अहिले नाम चाहिँ कसैको पनि भन्दैनौँ, त्यस्तो आश्वासन चाहिँ कसैले नदेखाउनु है प्लिज। तपाईँले यस्तो गर्छु उस्तो गर्छु यो गर्छु ऊ गर्छु भन्ने, अनि भरे फलानाले यस्तो भने उस गरेर त्यहाँ जाऊ न, मेरो इच्छा हुन्छ नि जाने नजाने। त्यो जाने ठाउँको मान्छे पनि राम्रो हुन पऱ्यो, गतिलो हुन पऱ्यो। एकदम एकदम उ भए तपाईँले अब हेर्न छोड्नु भयो होला सायद होइन कर्ण भाइ भिडियो। तपाईँलाई कति भोइस मेसेज पठाएको छ, मैले तपाईँलाई रिप्लाई दिएको छैन, कति उयो गरेको छु म, तपाईँले मलाई उयो गरेको छैन। तपाईँलाई हामीले जबरजस्ती मलाई यो पठा ऊ पठा हामीले पठा, तपाईँ आफ्नै इच्छाले पठाएको मान्छे, तपाईँले आफैले गरेको हो। मलाई तपाईँले यस्तो गर्छु उस्तो गर्छु भनेर मैले उ गरेँ होइन, तपाईँले सिकाउनै पर्दैन हामीलाई कहाँ जानुपर्छ कहाँ जानुपर्छ भन्ने सबै थाहा छ हामीलाई।
नहँसौँ न छ्या।
तर तपाईँको एकदम यस्तो इमान्दारी, यस्तो राम्रो लाग्थ्यो कि मलाई, यस्तो राम्रो मान्छे, आफू राम्रो भयो भने सबै संसारै राम्रो हुन्छ, आफू राम्रो भयो भने संसारै राम्रो हुँदैन। अब म मेरो साथीभाइ भर्खर मेरो मोबाइल हराउन आएको, साथीभाइले मगाएकोबाट त्यहाँ बहिनी एक्लै छ, म त सघाइदिनु त पऱ्यो। टेबलमा मोबाइल राखेर साथीभाइलाई खानेकुराहरू सबै पुर्याउनु वेटर बनेर न न म वेटर हुनु है। एकछिनमा फोन लगाएर फोन त स्विच अफ बनाएर हिँडिसक्नु भयो साथीभाइहरू त। ठिक छ,
तर त्यो अरू के होइन, चिनी मान्छे कसले लिएर गएको?
चिनेकै मान्छे हो, चिनेकै जम्मै सबै। अब
हो के?
दुई तिनजना चाहिँ नयाँ थियो कि म यहाँ, दुई तिनजना नयाँ थिए, नयाँ थिए। उसलाई त झन् त्यहीँ नाइट त खसालेर गएको थियो भित्र, थाहै नपाइकन।
हो।
त्यसले त पुरा लगेकै छैन, त्यसलाई भन्नै मिल्दैन होइन। आफ्नो नाइट त खसाल्ने मान्छेले मेरो मोबाइल लिएर गयो होला छैन नि होइन। मोबाइल गर्दै
अनि त्यो मान्छे चाहिँ कहाँको हो? त्यो नागरिकतावालाको मान्छे चाहिँ कन्ट्याक्टमा आयो कि आएन?
नागरिकतावाला मान्छे चाहिँ यो के भन्छ बागलुङतिर कतातिर के उताको, अनि उसको साथी अनि दुईजना आएर पछि आएर उसलाई लिएर गयो। अर्को भाइहरू चाहिँ हामी चाहिँ गीत गाउने, रमाइलो गर्ने, खाइपी गर्ने त्यो दिनमा एकदम उ नै भइरहेको थियो कि। अनि मलाई फेरि मोबाइलकै याद आयो कि ल मेरो मोबाइल कहाँ होला बहिनी भनेर, अनि बहिनीले फोन गर्ने बित्तिकै 2 घन्टी गयो, 2 घन्टे चाहिँ काटेपछि त अर्कोचोटि गर्दाखेरि त स्विच अफ भइहाल्यो। अनि त्यो कसले के गर्यो भने नि बुझिनँ कि मैले। ए त्यो म फेरि त्यो दिन किनभने बहिनीलाई सघाउनु पर्छ भनेर मैले पनि त्यो दिनमा फेरि खाने यस्तो पनि गरेको थिइनँ कि। ठिकै छ, केही छैन।
ठिकै छ, केही छैन। ल हजुरहरूलाई धेरै धेरै माया मेरो तर्फबाट अनि अर्जुन दाजुको तर्फबाट धेरै धेरै माया।
अब तर्फबाट धेरै धेरै
आज मिठो पाराले खाएँ मैले त्यो सिलौटामा पिनेको अचार र दालमोट खाएको, दामी, कस्तो दामी भएछ।
अब म
लसुनको बास्ना त हरिआयो।
त्यति बुद्धि त आएछ नि कहिलेबाट। अनि
आया मारै हँसाएर।
त्यहाँबाट अब हामी त्यो उसको कुरा पनि नगर्ने। अब मेरो नम्बर चाहिँ त्यही हुन्छ है, एउटा चाहिँ नम्बर 9823670129 त्यो छ वाट्सएप नम्बर चाहिँ।
वाट्सएपहरू छ त्यसमा चाहिँ,
अनि राजन बरदेवा छ, त्यो त्यही नै चलाउँछु फेसबुकमा अनि मेसेन्जरमा।
फेसबुकमा।
अनि एउटा छ 9765406464, दुईवटा नम्बर चाहिँ मेरो। भएपछि अब यस्तो होइन, सम्झिने मान्छेले उही भन्छ नि मान्छेले दिनेले हातभरि पार्छन्, नदिनेले मुखले टार्छन् भने जस्तो चाहिँ नहोस्। कस्तो हुन्छ भने दिनै पर्दैन, बोली वचन राम्रो भएर अर्जुन दाई के छ बिएम फ्यामिलीलाई राम्रो होस् भनेर भनिदिएपछि हामीलाई त्यही नै पुग्छ कि, हो कि मैले भनेर।
हो
अनि त्यस्तो
ल
के हेर्दै लाउनु भयो त ल?
होइन हौ, यहाँनिर सारेको म त सक्दिनँ यस्तो हेभी के, गर्मी भइसक्यो, कतिखेर खोलौँ जस्तो भइसक्यो यस्तो
ए
लुगा लगाए यस्तो पो छ त मेरो त। अब
मलाई यसले शीतल भयो नि, यही लगाएर जान्छु म त, यही लगाएर जान्छु
हो शीतल हुन्छ कि, म पनि सर्टहरू नै मनपर्छ मलाई पनि, सर्टहरू नै लगाउँछु प्रायः, एकदम शीतल हुन्छ नि। अझै कटनको सर्टहरू दामी हुन्छ,
होइन। म अब बनाउँदा अस्ति कालो सर्ट चाहिँ मलाई टिपिक्क भएको कि, म त यत्रो ठुल्ठुलो मनपर्छ कि सर्टहरू, किन आफ्नो लुरे छु होइन, मेरो नाम चाहिँ लुरे कान्छो भन्नुभयो क्या, लुरे कान्छो भन्दै।
कालोले त झन् गरम हुन्छ। टाइट भएको नि अलिक। ल भन्दै मेरो तर्फबाट चाहिँ हजुरहरूलाई बाई बाई। ल ल बाई बाई, थाउजन्ड ल पोडी चुप्पा। दाइले गाइन्जेलसम्म म यो थन्का थन्के गर्छु अनि जाँदा ठिक्क हुन्छ। हेर्नु त 11 11:30 भइसक्यो।
ल हामीलाई देख्दा सबको मन जल्यो जल्यो नि, रिस गर्नेलाई नहोस् है भलो नि, मिरमिरेको घाम सबको मन जल्यो नि, रिस गर्नेलाई नहोस् है भलो नि, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो राम राम, ढाँटे मरिजाम मिरमिरेको।
ढाँटे नरिजाऊ नाच्दिएको क्या यहाँ म ओछ्याएर बसेको।
रुममा राखेर गर्नु न नाच्नु यो यो राख न भनेको ल यस्तो गर्ने अनुहार नपरे।
मिरमिरेको किन के हो त्यो पर्दैन, राख्दिनँ लु भयो। ढाँट्या भए
राम्रो छ भएको, कस्तो राम्रो नि अस्ति भन्नु।
नि। ल बाई गर्नु अब, अन्त 22 मिनट भएछ।
जसले कुरा काटे नि काटोस्, दाइ बहिनीको हृदय नफाटोस्, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो राम राम, ढाँटे मरिजाम, काटे नि काटोस्, दाइ बहिनीको हृदय नफाटोस्, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जवान तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हो नि।
म सोझोको सतुर्नी धेरै छन्। दाइको माया बहिनीलाई धेरैले मेरैले छुटाउनलाई बल गर्छन् धेरैले, मिरमिरेको घाम, मिरी मिरीको घाम लर्के जवान तिम्रै हो राम राम झाँटे मरी जान। तपाईँ लुगा फेरि सक्नु भयो कतिचोटि लुगा फेर्ने हो?
अनि यहाँ कस्तो अटस मटस भएर झन्डै मरेँ म त कुर्ताले। त्यही भएर त म त सुरुवालहरू लगाइहालेको शीतल। ए बानी के आफ्नो है एक एकवटा।
अन्त नि
कोही त दिनभरि पनि बस्छ नि अबि कुर्ता।
जसले जसो पनि हामीलाई छुटाउन सक्दैन, के भयो त? कसैले छुटाउनु सक्दैन। जसले जति गरे पनि जे गरे पनि छुटाउन पनि सक्दैन। छुटाउनलाई पनि फेरि राम्रो पनि हुँदैन जिन्दगीमा। यस्तो दाजुबहिनी हाम्रो यति चेली माइती यति ज्वाइँ भान्जा भान्जी हाम्रो यस्तो उसमा कसैको नजर नलागोस् भन्दै आजको यो बिएम फ्यामिली भाइसबाट बिदा हुन चाहन्छु। एकदम सबैजना धेरै माया, उडी उडी चुप्प, I love you, crore love है।
ल बाई बाई।
ल मेरो बहिनी नि अरू कुरा सुन्दैन।
ल म चाहिँ दौडेर खाना खाएर आएर है लुगा सुगा फेरि आमामा कुर्ता सुरुवालमा सक्दै सक्दिनँ। यहाँ आएर क्या आज मेरो चाहिँ मेन स्पेसल होइन युएसएको लागि यो चाहिँ सबै, अनि एउटा चाहिँ पोर्चुगलको लागि छ होला सायद। यिनीहरू सबै अब नम्बर नदेखाऊँ है। सीता दिदीलाई पनि धेरै धेरै धन्यवाद। मेरो सीता दिदीले डल्लै मगाउनु भएको छ है, धेरै मगाउनु भएको छ। अनि हाम्रोमा चाहिँ यो चाहिँ आँपको है, आँपको अचार भयो, अनि खल्पी हुई डल्ले, तामा हुई डल्ले, सबै छ भेराइटिजहरू उसमा पनि धेरै मिट आइटममा भन्दा पनि। अनि यो चाहिँ हङकङ, एउटा हङकङ र एउटा पोर्चुगल छ होला सायद युरोपको पनि। अनि कतिजना कन्फ्युज हुनुहुँदो रहेछ युरोपमा हुन थालेको हो र भन्नुहुन्छ। सबै युरोपभरि चाहिँ जम्मै हुन्छ है, हाम्रो चाहिँ कुरियर जम्मै हुन्छ, अर्डर गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9707505529 ल। यो अनि त्यसपछि यो चाहिँ पोर्चुगल छ, एउटा दुईवटा चाहिँ पोर्चुगल छ होला, अरू चाहिँ यहाँनिर छ। यो सबै उहाँहरूले चाहिँ पोर्चुगलमा हुनुहरूले चाहिँ मिट आइटम 6-7 केजी मगाएर अरू डल्लै सबै नै भेज आइटम मगाउनु भएको छ। धेरै धेरै धन्यवाद है त। ल सबैजनालाई धेरै धेरै माया, बाई बाई भन्न चाहन्छु है त। ल मैले चाहिँ यो सबै गरेँ है, यो र यो चाहिँ पोर्चुगलको लागि, अनि यिनीहरू र यो चाहिँ युकेको लागि है, सबै अर्डर गर्नुभएको छ। अनि एकजना दिदीले चाहिँ मलाई काँचो क्या, काँचो आँप छ नि काटेर मात्रै तोरी हालेर मात्रै घसेर पठाऊ है भन्नुभएको थियो। त्यो अस्ति नै गरेको थिएँ। अनि उहाँहरूको सामानहरू कलेक्सन भएको थिएन रहेछ, त्यही भएर चाहिँ अब यो अचार चाहिँ मेरो भ्यालीभित्र जाने हो आधा उधी है। त्यही भएर हजुरहरूलाई धेरै धेरै माया, यसरी माया गरिदिनु भएको छ। उडी उडी चुप्पा थाउजन्ड लभ। अब हामी पनि बाहिर घुम्नु गयौँ टक्क लाएर है त।